हाम्रो च्यानलमा स्वागत छ। चर्चित नेपाली गायिका एलिना चौहान अहिले मिडियामा निकै चर्चामा छिन्। के उनले आफ्नो वैवाहिक सम्बन्ध टुङ्ग्याउने निर्णय हतारमा लिइन्? के विष्णु सापकोटा र एलिनाको सम्बन्ध यति कमजोर थियो? आजको भिडियोमा हामी तपाईलाई एलिना चौहान र विष्णु सापकोटाको विवाह, झगडा र अन्ततः सम्बन्ध विच्छेदको सम्पूर्ण कथा सुनाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यसमा गोप्य कारणहरू छन्। एलिना चौहान र विष्णु सापकोटाले अप्रिल 17, 2024मा विवाह गरे। उनीहरूको लामो प्रेम सम्बन्ध थियो, जसका कारण उनीहरूले अन्ततः विवाह गर्ने निर्णय गरे। तर समस्या विवाहपछि सुरु भयो। एलिनाको पेशा सङ्गीत थियो, जसका कारण उनी प्राय अबेर रातिसम्म स्टेज कार्यक्रमहरूमा व्यस्त हुन्थिन्। यही कारणले गर्दा उनका पति विष्णुलाई उनीमाथि शङ्का गर्ने बानी पर्यो। एलिनाले भनिन्, विवाह अघि पनि हाम्रो केही मनमुटाव थियो, तर मैले हतारमा विवाहको निर्णय लिएँ। विवाहपछि सम्बन्ध झनै तनावपूर्ण बन्दै गयो, जुन म सहन गर्न सकिनँ। एलिनाले सम्बन्ध विच्छेदको मुद्दा जनवरी 31, 2025मा अदालतमा दर्ता गरिन्। सबैभन्दा रोचक कुरा के थियो भने उनले कुनै पनि सम्पत्ति दावी गरिनन्। मुख्य कारणहरू: एलिनाको पेसा रातभर स्टेजमा गाउने र बजाउने भएकाले विष्णुले शङ्का गर्ने। वैवाहिक सम्बन्धको सुरुवाती दिनमा पनि तनाव भएको। एलिनाको करियरमा बाधा पर्ने डर, उनले सम्बन्धलाई अगाडि बढाउन असमर्थ भएको महसुस गर्नु। दृश्य परिवर्तन, अदालत बाहिरको दृश्य। अन्ततः फेब्रुअरी 11, 2025मा काठमाडौँ जिल्ला अदालतले उनीहरूको सम्बन्ध विच्छेदलाई कानुनी मान्यता दियो। सम्बन्ध विच्छेदको खबर बाहिर आएपछि एलिनाले आफ्नो टिकटक भिडियो मार्फत सार्वजनिक प्रतिक्रिया दिएकी छिन्। एलिनाले भनिन्, मेरो व्यक्तिगत जीवनको बारेमा धेरै सोच्नु पर्दैन। मलाई थाहा छ धेरैलाई आश्चर्य लागेको छ, तर यो मेरो आफ्नै निर्णय हो। उनले यो पनि आग्रह गरिन् कि कृपया मेरो पूर्व पति विष्णुलाई गाली नगर्नुहोस्। यो निर्णय आपसी सहमतिमा लिइएको हो, कसैलाई नराम्रो भन्न जरुरी छैन। अब एलिना एकल जीवनमा फर्किसकेकी छिन्। उनले आफ्नो गायन करियरलाई अझै अगाडि बढाउने सङ्केत दिएकी छिन्। के उनी अब प्रेम जीवनबाट टाढा रहनेछिन्? के सम्बन्ध विच्छेदले एलिनाको करियरमा असर पर्नेछ? यो सबै कुरा भविष्यले नै बताउनेछ। तपाईँको के विचार छ? एलिनाले आफ्नो निर्णय सही गरिन् वा गलत? आफ्नो राय कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। बेल आइकन दबाउनुहोला ताकि नयाँ भिडियोको नोटिफिकेसन तुरुन्तै आउनेछ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।